हेलो हाई नमस्ते सम्पूर्ण साथीहरूमा फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ साथीहरू हाम्रो चाहिँ मकै गोड्दैछौँ पल्लो डाँडामा चाहिँ। आजभोलि चाहिँ अब हामीतिर चाहिँ मकैहरू गोड्ने बेला भइसक्यो। अनि जिनाहरू पनि आउनुहुन्छ होला। आज चाहिँ खेताला छ भनौँ न। हामी चाहिँ मकै गोड्दैछौँ, के कसो हुन्छ हेर्दै गर्नु है त्यो साथीहरू।
पिचिले कोखा टेरेको।
यहाँ चाहिँ गोरीदेमा चाहिँ अब चारोमा जानुहुने अरे, अलिकति भए पनि लिएर आउनु नि थपनी।
एकछिन त्यहाँ। कहाँ के
चाहिँ अझ पनि सूर्य चाहिँ अझ घरमै बस्ने अरे।
पल्लो घरतिर?
यहाँ चाहिँ भताइन आउनुभएछ।
पहिला खोल्सातिर चाहिँ भन्नुभएको होला घरतिर। क्या माथि?
सूर्य राई चाहिँ अझ यहाँ खाजा पकाउने काम उसको चाहिँ। ल खाजा पकाउनु है, हामी यहाँबाटै खान आउँछौँ। हस् भन्नु नि।
अनि यो पल्लो चाहिँ के हो?
अब जाँदैछौँ हामी चाहिँ। त्यो फुलको बिरुवा हो, मैले छरेको थिएँ, त्यो यत्रो यत्रो फुल्ने रातो
के को? उसमा पनि दिनु है।
लानु नि।
छैन। खुट्टा उचाल्नु
भयो जानुहुने रे त्यसमा चाहिँ
ल हाँसिदिनु है दिदी। ए यहाँ पल्लो
पल्लोदेखि पो त
आलु चाहिँ खन्ने
गोर्ने खन्ने
गोड्ने पो त,
कि मकै गोड्ने?
होइन गोर्ने।
म गोड्ने पो त।
आलुले उसिनिरहेछ।
ल
भरे
ल खाएर नि देमा भरे खाजा खानु बेला भारी लिएर आउनु लाफा।
ल ल ल
हामी गयौँ।
ल्याउँछु।
अँ ल्याउनुहुन्छ। अँ हामी के गर्ने त?
सक्नु न भए पनि जान्छु भन्नुभयो, अलिकति लिएर आउनु न थपनी।
अँ
सन्तामा निनी चाहिँ कता जानुभएछ? पल्लो डाँडा जानुभयो होला है। ल मकै गोड्नु।
होला।
आलुबारी चाहिँ यसो भइसकेको छ। हाम्रोतिर चाहिँ हरियै जेसम्म सकेछ यसरी।
भइ झा आमा सबै यस्तै हुन्छ होला। वल्लो थियोदेखि पल्लो थियो
नानी होइन भने त म सघाउँथेँ नि।
बारी सघाउन नान भए पनि।
यसरी नै त होला नि।
अँ त्यसो छ नि।
हेर्नु नि ओइ, यत्तिको त ल भोलि पर्सि पनि यत्तिको त हुँदैन नि त। यसरी त के भएको यो?
कहाँ राख्नु?
त्यो त्यहाँनिर
यसै
बिरुवा बाँकी छ है।
छ त नेनाले छरेकोमा माथिमा
मेरो छोरा चाहिँ ए गर्छ होला बाउसँग कि
बाउ छ नि।
त बनाउने भन्ने गर्छ। काम जङ्गल जान्छु भन्दै त
यस्तो त चारो हुन्छ नि नि।
गरे निकालेर
यस्तो चाहिँ
छुर्केनको आमा
म त माथि है नि। कति आउँछ है चाहिँ चुवाको पैसा।
ठिकै छ, अलिकति 2000।
यो चाहिँ त नखानु पर्ने रहेछ नि नि।
अँ
नि त हिजो बेलुका त म त के पो मजाले निदाउँछु, मेरो जिउ पनि दुखेन, खुट्टाहरू पनि दुखेन। भरे बिउजी निस्केको त बेसै खुट्टा
आलु चाहिँ के भइगयो कस्तो चाहिँ यो
हो त्यसोमा फल्छ। खुसी दिनुमा कि
मेरो कोदाली पनि मिठो थियो चलाउनु।
अनि ल्याउनु नि भन्दा भन्दा पनि होइन।
के बस्ने एउटा कोदालीमा जिब्यान के
अनि त्यति साह्रो गऱ्यो भने कहाँ खपेर बस्नु त नि।
गर्छ नि। बुढाबुढी गयो नि त होला चिराटो गर्नु त्यही लिएर आएको।
कहिले अहिले देख्नुभयो? अब एक दुई तिन भयो होला।
यो चिना बनाएपछि अहिले चाहिँ यहाँ पल्लो गर्दै
अनि तल फेरि छ।
ए तल तल कसको?
अँ सक्छ फेरि हामीलाई सक्दिनको भारी त बोक्नु मैले सक्दिनँ नै।
हजुर घुरङ टोक्नु नि भयो रिस
यसरी दिनु भनेको त भन बोला बोला आउँछ त यो के हो स्वेटर पनि।
भनेर
अब यस्तो नाति कोदाली कसरी खुवाउँछ?
अब यसो कहाँ अन्त ऊ त्यो के जति मात्रै टिकटकमा कि के भिडियोमा त्यो चुला यता
छिन
मिहिनेत बनाउनु त छ होला।
टाली गएको छ।
ओ घाउ पनि
म त खन्नु आउँदैन होला है लु।
म चाहिँ बनाएर
म त त्यता भाउजूहरू नआएर ढुक्क बसेको थिएँ। फोन गरेको फेरि अँ आउने आउने भबिनी कामले चिया खाँदैछ चिया
चिया
तल
बुलाकी खस्यो बुझ
किन यो भात नग
है किन
किन नरङ्गो यो चाहिँ
यति नै पऱ्यो। संसार छ चौभाग।
हजुर छिटो सकिहाल्नुहुन्छ तपाईँको। तिन कल्ला त हजुरको।
अँ यति नै त हो। मैले के
आजकले
ला ला तुरुङ तुरुङ फलेको आलु ला
ला मेरो आलु कम्ती खोलेको थिएन।
त्यहाँ पुग्छ।
म घरमा थियो कोदाली त यसो चलाउनु त दिन्छ होला।
ला भाउजू सक्नु त यत्रो भएको छ।
मकै चाहिँ भयो, आलु चाहिँ ढिलो भएर
आलु
मेरो ढाड दुख्छ हौ अलिअलि।
मम्मी मैले घर आइलेन
हजुर
मैले घर आइलेन।
ऊ लुगामा
भित्र त के खाएको? पानी सोध्दिनँ। जति नुहाए पनि बज्जु
छोक्छ नि देमा बजिसक्छ नि
भबिनाको मम्मी कहाँ
तर धारामा नै बिउ छर्नु कहिले बिउ कहिले छर्नु
के बिउ छर्ने? कहिले छर्ने बिउ?
मम्मीको नाम चाहिँ के अरे जोन्सन?
देमा हिजो ग्रास नि
नगर त भेट्टको जस्तो नि कुबिन्दो भेट्टकोमा नि कुबिन्दो रोप्नु जानुपर्ने।
कुबिन्डो अनि मेरो काँक्रा उम्रेन त अनि
मेरो चाहिँ एक ठाउँ चाहिँ उम्रेको तिन ठाउँ रोपेको
म चाहिँ उम्रेको छैन।
खुट्टाले कुट्नु न मम्मी खुट्टाले मम्मी खुट्टाले
पानी
कुही गएछ हौ ओइ बदानी।
कुट्नु न
रोप्नु भयो तपाईँको नि?
हो
मम्मी खुट्टाले कुट्नु न मम्मी खुट्टाले कुट्नु न
म चाहिँ रोपेको छुइनँ।
नहुने रहेछ है पछाडि त।
कुट्नु न कुट्नु अरे कुट्नु अरे
ल।
मम्मीहरू पो मम्मीहरू कल गर्नु पऱ्यो। त्यो काँक्राको बिउ दिइदियो भन्नु पऱ्यो छ भने।
भोलि
ए ढाएको बजीलाई पेता खाने भन्दै थियो। ढाएको बजीलाई पेता खाने हो भन्दै थियो।
भन्दै थियो के हामी
कति बजीसम्म आइपुग्नु भन्नुभएको थियो कि? अँ ए दुरुनु के त नानी चाहिँ मासु सिकाएमा।
ए
ए
यहाँ निस्किसकेको छु माथिल्लो घर।
खोइ
जाऊ न।
सुँगुरले नि
अबै चाङ्गो
यहाँ पनि मिठो छ।
खोइ त कहाँ छ?
तपाईँ चाहिँ के बोक्नु भएको तन्न
के हो?
डोर हेरेर मुजी मुजी
ए यहाँ मैले लगाएको
मुनि
ए मुनि लाएर के
त्यो जाँदैछौँ अब। यति छ अब
कत्रो सुँगुर हो,
नटोक है।
हामी चाहिँ आइपुग्यौँ है घर।
यसलाई काटौँ हौ भोलि। अँ है, तपाईँको काट्नु।
छ नि
त्यस्तो मुला
हामी यहाँ हिमालदेखि हेलिकप्टरदेखि आयौँ, हामी हेलिकप्टरदेखि।
हामी
उड्दै उड्दै हेलिकप्टरदेखि आएको। ए
त उडेछ नि,
के भयो?
खुट्टा जाँदै भाँच्यो।
अघि देखेको थिएन रहेछ नि। ए भाइ
आज बाउसँग मात्र जाने बसेर को हौ?
मम्मी भाइको।
अँ भाइको
ए भाइ चाहिँ के गर्नु?
अठाउने अठाउने होला।
छोड्नु भनेको होला।
म उठाउँछु।
उसलाई त कति दुध खानु मन लागेको साथीहरूलाई
अबै होइन भुइँमा राख भनेको के हो नि?
होला।
ला
कतिखेर मम्मीको काखमा जाउँ?
ओ हात धोएको
ल हात ल हो नधुनु, मैले मसँग धुँदैन।
लु लु
को पऱ्यो होला नि फेरि?
साप्ने।
सब चम्चीले खान, चम्चीले खान, चम्चीले खान।
बस्छ बस्छ फेरि लड्यो भने
कि त्यसको
लड्दैन।
जोन छोले पर नै साप्दैन दिइराख्दा यो कुद्दै
कुकुरले खाइदिन्छ।
ढोका बन्द गर।
साप्दैन दिँदैन पर हो त।
त्यहाँ छैन नानी।
हो यो दिँदैन, हो यो दिँदैन साप्दैनलाई नै साप्दैन भन्दै।
परको त परको
ल बुढी यस्तो भएछ है।
ऊ गर, बन्द गर। हो त्यो ढोका खाँदैछ।
खाँदै थियो, खाँदै थियो, कुन बेला खाँदै थियो? हाँस्दै थियो, हाँस्दै किन हाँसी?
मलाई त बोडी धेरै होइन है फेरि।
तिमीले यो
त
दिँदा खानु मन
सबै लाउनु भएछ बोडी त।
त पिरो खाँदैनस् अरे? पिरो खाँदैनस् होइन?
रस चाहिँ अलिक लम्बा हुन्थ्यो।
तल साप्दैन खाँदैन। माइजू ने जोन छोने,
ल अन्त
छोरा मिनामे चलाना।
जोन छोने पिना बस्न
म त यहाँ बस्ने।
उता बसी खानु। यो
म त यसो यहाँ राख्नु।
ग्यास ल्याउन त भोजपुरको
पर खुट्टाले लाग्छ, पर खुट्टा चप्पल लाग्छ क्या अज्ञानमा टुमा कराईमा लाने।
अस्ति भमिनी सेम यस्तो पाएको थियो नि त।
केटीले सुँगुर मारेर खुवायो नि सुँगुर।
के हेर्छ कपाल?
ह्यान्डसम रहेछ त्यो कपाल, हेर्छ यस्तो कपाल झार्छ कि
ढाडेको ढाडेको तल ढाडेको
ह्यान्डसम ह्यान्डसम गरेको त मेरो लुगा भित्र मैले त।
बाउको छोरा त हो।
म त्यही भएर तिम्रो खानु पऱ्यो भनेर बनाएको त। चाउचाउ
चौचौसँग बनाएको।
चाउचाउ देखिनस्?
के के
पिरो भयो होला।
माग्छ नि उसको मुख खाली भएर कि पानी माग्दैछ यसले
त्यही तिम्रो खानु भनेर नि।
भएर छिटो
मासु यसो त पोली खाने, भात खाने नि।
लो
त्यसले आउँदैन,
त्यो उयो लाग्छ है।
चुप लागेको छु मैले।
ल्याउनु न त्यसलाई पनि यतै।
चकचक खाने आउने न फेरि साथी त चुकचुक गर्छ र लाग्छ। हँ के भयो र? जाँदो भुइँमा ऊ माइजू त आउँछ छैन साप्दैन।
ए झर्छ के
आलु पनि मसिनो पो काट्नुपर्छ त, चना जस्तो के काटेर हालेको।
हुन्छ
साप्दैन के यता आएन।
नानी त
खाने होला।
होला अघि ढुकिरहेको रहेछ कति बेला चिल्लेको कुरा खाटी बेसी ढुक्को त
बोरी मन पऱ्यो के हो फ्याँक्दै
खान्छ के
के छ मन पऱ्यो भने भोलि त र टिपी हाल्दैछ तिनीहरूको।
ए पिरो
अलिकति पिरो पनि खाँदैन नि भाइले।
अनि फ्याँक्दैछ त नि।
हाम्रो चाहिँ अघि खान्छ त। उता झोल्टीलाई पनि मैले खुवाउँथेँ।
लुगा भित्र लगायो भने चाहिँ
किराम दिन्छ मुलाको साथलाई।
नि त खाँदैन नि त पिर। अब निकालिदेऊ भन्नु पनि कसरी एक निन्द्रा सुतेर उठ्दा त।
म बिउजी त ऊ भाले बस्दै थियो, म त जिउ दुखेको पनि थाहा पाइनँ, खुट्टा दुखेको पनि। अनि जङ्गल खाएर गएको त नि एक ऊ
कति बज्यो?
हजुर
नै
कति बज्यो? 4 बज्यो।
मारो कि मारेन भन्दै सुँगुर मारेको भए उठाइहाल्छ नि त 1 किलो 2 किलो।
बरु मेरो मार्नुपर्छ।
त्यो
जोन्सनले पो मम्मी मम्मी साप्तेनको आमाको साप्तेनको आमाको भन्छ।
हामी चाहिँ अब खाजा खाइसक्यौँ।
खाजा खाएर आराम गर्दैछु।
अनि आजको भिडियो चाहिँ यति नै साथीहरू, के कसो भयो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै अर्को नयाँ भिडियोमा आउने छु साथीहरू।
त्यो खाजा खाएर थुक्पा पकाउनु भएको भाउजूले।
आजको लागि चाहिँ हस् त, बाई बाई, बाई बाई जिन्दा।
बाई बाई भाउजू।